अहिले चाहिँ हामी छौँ साथीहरू यहाँनिर वालावासमा। र वालावासमा चाहिँ के भयो भन्दाखेरि आज फेरि पनि यो लगातार परेको पानी झरीको कारण वालावास खोलाले एकदमै विकराल रूप लिएर यहाँनिर वालावास ब्रिजलाई पनि आंशिक रूपमा क्षति पुर्याएको छ है। र हेरौँ के हुन्छ। यहाँ पारिपट्टि रोडहरू पनि टोटलै बन्द छ। यहाँ तपाईँहरूले देख्नु, यहाँनिर रोड पनि डल्लै रोड नै डल्लै बगाएर यहाँनिर यहाँ कुनाबाट यसरी सधैँ बग्नेदेखि बाहिरबाट चाहिँ वालावास खोला बगिरहेको छ। एकदमै एकदम रुद्र रूप लिएको छ अहिले पनि। र कसैले पनि यसलाई अन्यथा नलिनुहोस्, किनकि प्राकृतिक प्रकोपलाई कसैले पनि रोक्न सक्दैन। तर हामी फेरि पनि उठ्नेछौँ, निर्धुक्क बस्नुहोस् तपाईँहरू। र यहाँको के कसो हो वालावासको म तपाईँहरूलाई अपडेट दिनेछु। र साथीहरू यहाँनिर विशेष गरेर अहिले हाम्रो यो पछाडि देख्न सक्नुहुन्छ वालावास ब्रिज, वालावास खोलाले एउटा विकराल रूप लिएको कारणले गर्दाखेरि एकपल्ट फेरि पनि वालावास ब्रिजलाई क्षतिग्रस्त, आंशिक रूपमा क्षतिग्रस्त भएको छ। अनि तपाईँहरूले यसको अपडेट पाउनुहुन्छ।